ठुलो मन भएको नेता, समयले मागेको नेता। म एसकेएम पार्टीको सम्पूर्ण कार्यकर्तालाई मेरो तर्फबाट धन्यवाद दिन्छौँ। हजुरहरूले साँचो नेता र साँचो सरकारलाई ल्याउनुमा तपाईँहरूले सफल बन्नुभयो। गरिब जनताको माया गर्ने नेता साँच्चै यो समयले दिएको नेता रहेछ। मैले यो कुरालाई स्वीकारेको छु। अब यहाँदेखि उसो त्यो 70% पनि 30%मा भएर 100मा 100% भयौँ। नामथाङ हस्पिटलमा पछाडि अगाडि टाइल्स ओछ्याएको देख्दाखेरि सानो सानो रोग त त्यहाँ दैलोमा पुग्दै जाति हुने भयो। राम्रो नेता भनेर चाल त पाएको नि, तर गल्ती त हाम्रो रहेछ नि त। सेतोलाई कालो कालो भन्दै बसिरह्यौँ हगि, कालो सट्टै थुक कता पर्छ, आकाशमा थुक्यो अनुहारमा पर्छ भने जस्तो कालो कालो भनेपछि लास्ट आफै कालो भयो हौ। मैले साउथ अफ्रिकाको हाप्सी चाहिँ कोइलाको थाकमा सुतिरहेको बनाएको छु भनेर त्यसो गर्दाखेरि त निकै टाइम लागेछ अरे। हेर्नु क्या, कालोमा कालो हेर्नु साह्रो। अब यो सरकारले गरेको काम त्यसरी कोइलामा हेर्नु पर्दैन, छर्लङ्गै कत्रो कत्रो काम यहाँ स्याङ्सन भएको छ, कतिको छिटो काम भएको छ हगि, कतिको राम्रो काम भएको छ, यो सारा सिक्किमे जनताको अगाडि छर्लङ्गै छ। अनि साँच्चै नै कति हाम्रो ठुलो मन भएको नेता, समयले मागेको नेता। म एसकेएम पार्टीको सम्पूर्ण कार्यकर्तालाई मेरो तर्फबाट धन्यवाद दिन्छौँ। हजुरहरूले साँचो नेता र साँचो सरकारलाई ल्याउनुमा तपाईँहरूले सफल बन्नुभयो। यूहन्ना सुसमाचार 15 अध्यायमा गयो भने साँचो दाखको बोट म हो, त्यही भएर हाँगा जब ममा रहन्छ तब मात्रै फल फलाउन सक्छ। साँच्चै नै सिक्किम सरकार भनेको बोट हो। त्यही कारणले गर्दाखेरि हामीले उहाँले गरेको कामको प्रशंसा त गर्न पाउँछौँ।
SKM Darpan, always ahead.
अनि आज किन हामीले यो कार्यक्रम राख्यौँ त भन्दा, जहिले पनि छोरी माइत आउँछ अनि माइतमा 2-4 दिन बसेर जब आफ्नो श्रीमानको घर फर्किन्छ तब पर पुगेर फिलिक्क फर्केर एकताल हेर्छ। त्यति बेला आमा बाउ निक्लेर भन्छ, छोरी त कहिले आउँछेस्? फेरि छोरी जाँदै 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 जाँदा पर जान्छ, फिलिक्क फर्केर हेर्छ, आमा गएको भन्छ। आमाले भन्छ, छोरी त कहिले आउँछस्, छिट्टै आइज ल भन्ने। आमा र छोरीको यति भित्र घनिष्ठ प्रेममा रहे जस्तो हामीलाई पनि जब सरकारमा आएपछि हामी चर्च बनाउँदै गर्दा धेरै लथालिङ्ग स्थितिमा थियौँ। त्यति बेला सिक्किम सरकारका माननीय मन्त्री महोदय श्रीमान सञ्जित खरेलज्यूले हामीलाई यो माथि टाइल्स लाउनुमा हामीलाई उहाँले धनराशि पठाइदिनु भयो र अनि त्यो पैसाले हामीले यहाँ टाइल्स लगायौँ, कार्पेट किन्यौँ। अनि माथि हामीले वाल पुट्टी गर्ने हाम्रो स्थिति थिएन। हामी मण्डलीको बलले यहाँसम्म आइपुगेर भालुको कान जस्तो भएको थियो। छोडौँ त टोकिहाल्ने, नछोडौँ त थाकिसकेको स्थितिमा पुग्दाखेरि हाम्रा क्षेत्र विधायक श्रीमान सञ्जित खरेलज्यूले त्यति धनराशि हामीले पठाइदिनु भएर हामीले धेरै मात्रामा सुन्दरता बनाएर हामी बस्न सक्यौँ। अनि मण्डली, तपाईँहरूलाई थाहा छ, म जहिले जहिले चर्चमा बोल्छु यो कुराहरूको एकताल म प्रशंसा गर्छु, यो तपाईँहरूलाई निश्चय थाहा भएको कुरा छ। अनि साँच्चै नै कति हाम्रो ठुलो मन भएको नेता, समयले मागेको नेता। म एसकेएम पार्टीको सम्पूर्ण कार्यकर्तालाई मेरो तर्फबाट धन्यवाद दिन्छौँ। हजुरहरूले साँचो नेता र साँचो सरकारलाई ल्याउनुमा तपाईँहरूले सफल बन्नुभयो। सत्य कुरा बोल्नु पर्दामा हामीले सघाउन सकेनौँ। अनि हामीले चाहिँ पुरानै घरमा बसिरह्यौँ। हुनु त यहाँ पार्टीको कुरा नगर्नु, यस्तो कुरा धर्मस्थल हो भन्ने कुराहरू धेरै हाम्रो साथीभाइहरूले यो कुरा हुँदाखेरि सही कुरा नै हो। तर एउटा कुरा, कुनै पार्टीलाई गाली गर्नु त छैन, केही भन्नु छैन, तर जुनै पनि धर्मस्थल जो नै हो, सरकार त हाम्रो मूलखाँबा हो।
सरकारमा रहेर मात्र जुन काम गर्नु सक्छ, बाइबलले पनि त्यही भन्छ। यूहन्ना सुसमाचार 15 अध्यायमा गयो भने साँचो दाखको बोट म हो, त्यही भएर हाँगा जब ममा रहन्छ तब मात्रै फल फलाउन सक्छ। साँच्चै नै सिक्किम सरकार भनेको बोट हो। त्यही कारणले गर्दाखेरि हामीले उहाँले गरेको कामको प्रशंसा त गर्न पाउँछौँ, निश्चय हामीले पाउँछौँ। या त जुनै धर्मावलम्बी किन नहोस्, जुनै धर्म किन नहोस्, चर्च, गुम्बा, गिर्जा सबै बनाउनु पर्दाखेरि सरकारले मात्र बनाउन सक्छ। यसको लागि सरकारले गरेको कामको प्रशंसा हामी निश्चय गर्छौँ भनेर नै मैले दुई शब्द राखेँ। अनि साँच्चै नै बडो ठुलो विचार भएको नेता हामीले पाएको छौँ। किनभने भर्खरै मात्रामा सरकारमा आएपछि सायद हजुरको स्थानमा म भए यो काम हुन सक्थेन होला। तैँले मलाई सघाइस् भन्ने आलतातै हुँदा हामी त्यो जग्गामा हुनु सायद भन्थ्यौँ होला, तर हामीले असल नेता, भेदभाव नराख्ने, एकदम सबैलाई समग्रमा सारा सिक्किम र सिक्किमे समाजलाई अगाडि बढाउँछु भन्ने बडो ठुलो विचार र ठुलो दिल भएको नेता हामीले निश्चय पाएको रहेछौँ। यो हामीले बुझ्न सकेनौँ, बुझेर पनि बुझ्न नसक्ने स्थिति हुँदो रहेछ। सही परे भन्नै पर्दामा एक दिन स्कुलमा एउटा स्टुडेन्टलाई सरले भनेछ अरे, आज कोही पनि नेपाली बोल्दैन है, जम्मैले इङ्ग्लिस बोल्नुपर्छ, आज नेपाली भन्ने ट्याक्कै बोलाइ हुँदैन यहाँ भनेर, म जे सोध्छु तिमीहरूले एन्सर पनि इङ्ग्लिसबाट दिनुपर्छ भनेर सरले भन्नुभएछ। अनि सरले एउटा स्टुडेन्टलाई उठाएर भनेछ, "What is your father's name?" भनेछ। अनि त्यो नानीले भनेछ जुरुक खटेर, "My father's name is Sunlight." छक्क परे सर, अरे यो सनलाइट भनेको कस्तो नाम हो? अनि तैँले तेरो बाउको नाम त कसरी सनलाइट हो, के हो भन् त भन्दाखेरि, मैले त इङ्ग्लिसबाट भनेको सर, तपाईँले नेपाली नबोल्नु भन्नुभएको थियो र मैले इङ्ग्लिसबाट भनेको भन्दाखेरि, नेपालीबाट चाहिँ के हो भन्दाखेरि चाहिँ, "My father's name is Surya Prakash." र यस्तो बाठो जमाना अघि, यस्तो बाठो युगमा त्यो नानी कति बाठो रहेछ। सही परी आजको सिक्किममा पनि परिवर्तन ल्याउनु पर्छ भन्ने यस्तो बाठो अघि राम्रो कुरा बुझेर हजुरहरूले त्यो ठाउँमा पुग्नुभएको लागि हाम्रो तर्फबाट बधाई दिन चाहन्छौँ। र साथसाथै अब सर्लकै कुरा आउँदाखेरि हामी यहाँ 30% र 70%को दुई भाग भयौँ। अब केही पनि भन्नु छैन, तपाईँहरूलाई मैले बारम्बार भनिसकेको छु। अब यहाँदेखि उसो त्यो 70% पनि 30%मा भएर 100मा 100% भयौँ। यसमा कुनै डाउट छैन। मैले त अस्ति भनेको थिएँ, यो टाइल्समा अघि आमा छोरी फर्काफर्की गरेको जस्तो, जसरी चर्चमा जान्छु, टाइल्स टेक्छु, माननीय मन्त्री महोदयको याद आउने, अघि छोरी फर्किँदै गरेको जस्तो, अघि आमाले पनि कहिले आउँछस् भनेको जस्तो, फेरि म प्रार्थना चाहिँ आउँछु, टाइल्स टेक्छु, मलाई मन्त्री महोदयको याद आउँछ। यति बेला हामीले यो टाइल्स नपाउनु भने हाम्रो चर्च कस्तो हुन्थ्यो होला, कसरी प्लास्टर गरेर बस्थ्यौँ होला। फेरि पनि फर्केर आउँछु। अनि यति ठुलो दिल भएको नेता हामीले पाएको छौँ। साँच्ची नै उहाँले नै मलाई तिन चार खेप चाहिँ, "निमाज्यू, तपाईँ आउनुहुन्न, जग्गा छ" भनेर भन्नुभयो। बिचरा उहाँको स्वर्गीय उहाँको पिता बितेर जानुहुँदा फेरि पुत्री उहाँ बसेर जुठो बार्नु भएको बेलामा पनि सबै शोक सुर्तालाई बिर्सेर पनि सिक्किमे युवा र सिक्किमे जनताको सम्झना गरेर त्यति बेला पनि उहाँले "निमाज्यू, अब समय आइसक्यो" भनेर भन्नुभयो। म बाटोमा एक्लै आएँ, बात मार्दै, मनसँग बात मार्दै आएँ। यस्तो स्थितिमा पनि जनताको माया गर्ने नेता, यस्तो स्थितिमा पनि सिक्किमको माया गर्ने नेता, गरिब जनताको माया गर्ने नेता, साँच्चै यो समयले दिएको नेता रहेछ। मैले यो कुरालाई स्वीकारेको छु। तर मैले पनि अहिलेसम्म ढिटपन गरेँ। सर, म यहाँबाट भन्छु, सरी। मैले पनि अपोजिसनमा भएर धेरै भाषण ठोकेँ पहिला रुलिङमा हुँदा। सम्माननीय मुख्यमन्त्री महोदयलाई पीएस गोले सरलाई पनि मेरो तर्फबाट सरी। अब म एकदम सरकारप्रति एकदम हजुर तपाईँहरू कार्यकर्ता, हामी हारुन सरसँग बात हुन्छ, हाम्रो यहाँ सीके सुब्बासँग बात हुन्छ, केबी सरसँग। हजुरहरूले पनि अब काहीँ काहीँ यसरी पार्टीको प्रोग्राम हुँदाखेरि यसो मलाई पनि खबर गरिदिनु भयो भने आउँछौँ र भन्छौँ, सत्य कुरो बोल्नु पाउँछ। मलाई जस्तै एकजना म्याडमले भन्नुहुँदै थियो, मैले जस्तै चर्चमा कुरा पनि गरेँ, खै त हाम्रो त कता हो फोन सोन हरायो भने त्यो सिमै गयो है, सिमै गयो भन्ने। मैले त अब सत्य कुरा त बोल्नु पायो हगि, यहाँ कसैलाई गाली गर्नु छैन, केही छैन। अनि जब हामीले वर्तमान सरकार, यो पार्टी सरकारमा आयो, काम छर्लङ्गै देखेको छौँ। मैले बहुत पहिलादेखि कुरा गर्दै आएँ, नामथाङ हस्पिटलमा पछाडि अगाडि टाइल्स ओछ्याएको देख्दाखेरि सानो सानो रोग त त्यहाँ दैलोमा पुग्दै जाति हुने भयो हो। त्यो हाम्रो हो नि त, सम्पत्ति हाम्रो हो नि त। बिमारी लगेर चाहिँ अर्को बोकेर जाने, डोर्याएर जाने पनि बिमारी हुन्थ्यो, हिलोले टेकेर नि खुट्टा गाडिएर। अब माथि जाउँदा लाबरको जुत्ता लाउनु भएको छैन, छालाको जुत्ता लगाएर जाँदा छालाको कि लाबरको भित्र पुग्दा चिन्दैन हो। अहिले त जस्तो लगाएर जानुभयो सर्लक्कै भित्र जाँदा डक्टर जस्तो हामी देख्छौँ, सफा हगि। धेरै कामहरू भएको छ, यो कुरा सत्य कुरा छ हगि। त्यही कारणले गर्दाखेरि हामीले काहीँ जोत्नु छलछाम गर्नु केही पनि छैन हगि। त्यही कारणले गर्दाखेरि उहिले नानीलाई, एउटा नानीलाई होमवर्क दिँदाखेरि मैले छिट्टो सकेँ, मैले बोल्ने समय अब म 3-4 मिनट मात्रै बोल्छु, बेसी बोल्दिनँ, लामो जान्छ नभन्नुहोस् ल। किन भन्दाखेरि दुई चार कुरा मैले भन्नै पर्छ, किन भन्दाखेरि मण्डलीलाई मैले भन्दै आएको। अनि तपाईँहरू मण्डलीलाई पनि एकदम धन्यवाद। आजको दिन तपाईँहरूले मैले जे भने तपाईँहरूले मान्नुभयो, बसिदिनु भयो, बसेर हगि तपाईँ अनि यो गरौँ भन्दाखेरि तपाईँ फेरि मानिदिनु भयो। तपाईँलाई मेरो तर्फबाट एकदम धन्यवाद छ हगि। तपाईँहरूलाई हामी एकदम आशीर्वादको वचन बोल्छौँ। र अनि स्टुडेन्टलाई एक दिन होमवर्क दिँदाखेरि स्कुलमा साह्रो कुटाइ खाएछ नानीले, कुटेको कुटेकै सरले कुटेको कुटेको, होमवर्क किन गरेर आइनस्? होमवर्क किन गरेर? सर मैले गरेँ, होमवर्क गरेँ मैले, कुटेको कुटेकै, सर मैले होमवर्क गरेको छु, कुटेको कुटेको होमवर्क गरेको छु। अनि सबै सरगुरुआमा भेला भएर, होइन कुटेर ढुट्टै भइसक्यो, अहिले होमवर्क गरेको छु त, तर कागजमा केही लेखेको छैन, कालो ड्याम्मै छ त, सबै मोसा दलेको छ भनेर सबै सर बस्दाखेरि चाहिँ बोलाएर, नानी तिमीले होमवर्क चाहिँ के गरेको छौ त, के छ, के गरेको छ भन्दाखेरि, सर म नानी रुँदै भनेछ, मैले साउथ अफ्रिकाको हाप्सी चाहिँ कोइलाको थाकमा सुतिरहेको बनाएको छु भनेर। त्यसो गर्दाखेरि त निकै टाइम लागेछ अरे, हेर्नु क्या, कालोमा कालो हेर्नु साह्रो। अब यो सरकारले गरेको काम त्यसरी कोइलामा हेर्नु पर्दैन, छर्लङ्गै कत्रो कत्रो काम यहाँ स्याङ्सन भएको छ, कतिको छिटो काम भएको छ हगि, कतिको राम्रो काम भएको छ, यो सारा सिक्किमे जनताको अगाडि छर्लङ्गै छ। अब हामीले भन्नु केही छैन। सायद समयमा मलाई त भन्छ तपाईँहरूको एमएलए कति राम्रो, तपाईँहरू भाग्यमानी, तपाईँहरू भाग्यमानी दार्जिलिङमा भान्जी ज्वाइँले भान्जीले तपाईँहरूको कम्ती राम्रो छ नि एमएलए, तपाईँ भाग्यमानी आसेङ भन्छ। भाग्यमानी चाहिँ चुपो लागेर विकल्प नै छैन भन्दै बसिरह्यो नि हौ। त्यसो भन्दा त्यत्रो ढिलाइ भयो त। अनि यहाँ सबै हाम्रो पार्टीको कार्यकर्ताको नाम पनि यसरी मुख जबानी आउनै सकेन हो। त ठिक छ, अबदेखि उसो हामीले चर्चको अगाडि प्रोग्राम गरेको छौँ, वचन दिएको छौँ र यहाँ हामी सम्पूर्ण यहाँ मण्डली 100मा 100। अब कोही पनि आएर रुन्छ भने हजुर आँसु पुछिदिन्छु, तर तपाईँको जवाब दिन सक्दिनँ। अब हामी चाहिँ गइसकेको हो, हो एकदम गएको गएकै गएको गएको। अब हेर्नुहोस्, यहाँदेखि कुनै डाउटै छँदै छैन। यति चाहिँ वचन। म त झन् पहिल्यैदेखि लाटा लाटा खालको हो कि, लाटा लाटा खालको गएपछि गएको गएकै गएको। अब हेर्नुहोस् न, तपाईँले कहिले फर्केको चालै पाउनुहुन्न हो। आउनु पनि साह्रो पर्यो, अब आइसकेपछि अब जानु त झन् कुरै आएन हो। अनि त्यही कारणले गर्दा हामीले, म युथ कन्भेनर हुँदाखेरि हाम्रो माननीय मन्त्री महोदयले, उहाँ सिएलसी प्रेसिडेन्ट हुनुहुँदाखेरि सँगै काम गऱ्यौँ, हाम्रो दुःखलाई धेरै बुझिदिनुहुन्थ्यो। लुकाइ लुकाइ है साथी कसो कसो गरी निमाज्यू तपाईँ यसरी है गाडी कुदाउनुपर्छ, त्यहाँ जानुपर्छ भनेर चाल त पाएको नि, राम्रो नेता हो भनेर चाल त पाएको नि, तर गल्ती त हाम्रो रहेछ नि त। सेतोलाई कालो कालो भन्दै बसिरह्यौँ हगि, कालो सट्टै थुक कता पर्छ, आकाशमा थुक्यो अनुहारमा पर्छ भने जस्तो कालो कालो भनेपछि लास्ट आफै कालो भयो त हौ। हो, अब हजुरहरूले स्वीकार दिनुभयो। आज हामीले त्यस्तो ठुलो भव्य प्रोग्राम राख्न सकेनौँ, तर पनि एसकेएम पार्टीको कार्यकर्ता हजुरहरूले हामीलाई यति बिघ्न माया गर्नुहुन्छ भने हामीलाई थाहा थिएन। तपाईँले हामीप्रति धेरै माया गर्नुहुँदछ, तपाईँहरूलाई मेरो तर्फबाट धन्यवाद दिन्छौँ। हगि समयलाई बेसी नलैजाउँला, बोल्नु त धेरै छ, धेरै थियो, तर अब नबोलौँ, किनभनेदेखि अहिलेको जमाना अलिकति बोल्दै बुझि त हाल्छ होइन, कुरा बुझिहाल्यो होइन। त्यही कारण हामीले भन्ने कुरा थियो, त्यही कारण यहाँदेखिको उसो कार्यक्रमलाई हामीले सरासरी जान्छौँ अनि हावामा तपाईँलाई बेसी राख्दैनौँ। र आजदेखि हामीलाई तपाईँहरू पार्टीको कार्यकर्ता जो पनि हामी छौँ हगि मिलेर काम गरौँ भन्ने हाम्रो सिके है भाइले हगि हाम्रो हारुन सरले, उहाँले जहिले पनि हामीलाई सल्लाह गर्नुहुन्छ हगि अब राम्रो काम गरौँ, हजुरहरूको राम्रो दिल, हाम्रो हजुरहरूको राम्रो मन हगि नेता हामीले असल पाएको छौँ। समयले दिएको नेतालाई स्वीकारेर आजदेखि हामीले पनि तपाईँहरूलाई वचन दियौँ, 100मा 100 भएको छौँ है।